नमस्कार, कार्यक्रम सपना र पसिनामा यहाँहरूलाई हार्दिक स्वागत छ। म चन्दा छेत्री। यो कार्यक्रम साप्ताहिक रूपमा हरेक मङ्गलबार nepalesediaspora.com को फेसबुक पेज र युट्युब च्यानलबाट प्रिमियर हुन्छ। साथै यो कार्यक्रममा हामीले डायस्पोरामा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सरोकार रहेको विषयवस्तुहरू उठान गर्छौँ र उनीहरूको अनुभव, कथा, व्यथा, सङ्घर्ष, सफलता र उनीहरूले गरेको आर्थिक उन्नति प्रगति सबै सामु पुर्याउने हाम्रो कोसिस रहनेछ। कार्यक्रमको आजको एपिसोडमा हामीसँग हुनुहुन्छ अञ्जन पोखरेल। नेपालीहरूको आकर्षणको देश मानिने साउदी अरबमा 20 वर्ष बसेर उहाँ नेपाल फर्किनु भएको छ। प्रवास बसाइको क्रममा प्रवासी नेपाली सेवा समितिमा सन् 2001 देखि 2009 सम्म कोषाध्यक्ष र प्रवक्ता जस्तो भूमिकामा रहेर उहाँले काम गरेको अनुभव छ। साथै तात्कालीन अवस्थामा साउदी अरबमा समस्यामा परेका नेपालीहरूलाई सहयोगको सक्रियता जनाएका पोखरेलले नेपाली कामदारको हक हितका लागि सदैव क्रियाशील रहनुभयो। साउदी अरबमा रहँदा PNCC को फोकल पर्सनको भूमिकामा रहँदै उहाँले नेपालमा भूकम्प जाँदा होस् या साउदी अरबमा ब्लड मनी बुझाउन नसकी जेल जीवन बिताइरहेका नेपालीहरूको उद्धारका लागि फन्ड रेजिङको लागि कुशल नेतृत्व गर्नुभएको थियो। नेपाली राजदूतावास र समुदायसँग निकट रहेर MRP passport नवीकरण गर्ने र एमनेस्टीको समयमा ट्राभल डकुमेन्ट तयार गर्ने लगायतका विभिन्न भूमिकामा सक्रिय रहेका पोखरेल अहिले पनि वैदेशिक रोजगारीमै रहेका श्रमिक नेपालीहरूको सहयोगकै क्रममा सक्रिय हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अञ्जनजी।
धन्यवाद।
निकै सक्रिय हुनुहुन्छ, हिजो आज केमा व्यस्त हुनुहुन्छ?
म अहिले चाहिँ यो अनलाइन मिडिया परिवर्तन मिडिया प्रणालीको अनलाइन एउटा सञ्जाल खबर.com भन्ने अनलाइन मिडिया छ, त्यसैमा अहिले अघिल्लो 2 वर्षदेखि त्यसैमा टाइम पास गरिरहेको छु।
जीवनका ऊर्जाशील समय हजुरले विदेशमै बिताउनु भयो, नेपाल फर्किनु भएको चाहिँ कति भयो?
5 वर्ष भयो म नेपाल फर्किएको। नेपाल फर्किए पछाडि चाहिँ म PNCC म साउदी अरबमा हुँदाकै अवस्थामा पनि म फोकल पर्सनको रूपमा काम गर्थेँ। पछि नेपाल आएपछि 2019बाट 21सम्म चाहिँ म सेक्रेटरी जनरलको रूपमा काम गरेँ। त्यो
हजुर, करिब 20 वर्ष लामो विदेश बसाइपछि नेपाल चाहिँ के सपना बोकेर फर्किनु भएको थियो?
नेपालको सपना त अब मेरो बसाइ 20 वर्ष बसाइ भनेकै निकै लामो बसाइ हो। त्यो एक किसिमले भन्दाखेरि ओहो 20 वर्ष भन्दाखेरि ओ कत्रो समय बसेको भन्ने सबैलाई पनि अलिकति क्युरियोसिटीको रूपले हेर्ने गरिन्छ। त्यो बसाइको दौरान चाहिँ म आफैलाई पनि निकै लामो बसाइ भयो भन्ने लागिरहेको थियो। अनि त्यस पछाडि होइन, अब भोलि अन्ततोगत्वा हामी त आफ्नै देशमा गएर सेटल हुनुपर्छ, जे जसरी भए पनि हामी अहिले नै अलिकति एउटा उमेरमै चाहिँ हामी फर्किएर हामी गएर त्यहाँ आफ्नै देशमा गएर स्थापित भएन भने भोलि भविष्य अझै झन् कठिन हुन सक्ला भन्ने लागेर अनि चाहिँ नेपालमै गएर केही गरेर स्थापित हुनुपर्छ भन्ने एउटा सपना उद्देश्य लिएर चाहिँ म नेपाल फर्किएको।
अहिले नेपाल फर्किँदा या यहाँ हुँदाखेरि चाहिँ तपाईँलाई म नेपाल आएर ठिकै गरेँ भन्ने लाग्छ कि फेरि जानुपर्ने हो भन्ने लाग्छ?
यसको अलि धेरै गहिराइमा गएर यसको एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा नेपालमा हामी एउटा सिस्टमेटिक उसमा वातावरणमा काम गरेर आएको व्यक्तिहरू जो विदेशमा काम गरेर फर्किएका नेपालीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ विदेशको एउटा माहौलमा काम गरेर त्यहाँको एउटा नलेज गेन गर्ने कुरादेखि लिएर गएर अन्य विभिन्न कुराहरूमा चाहिँ उहाँहरू एकदम युज टु भइरहेको हुन्छ। अनि तपाईँ नेपाल फर्किए पछाडि चाहिँ यहाँका विभिन्न किसिमका होइन विभिन्न त्यो स्थानीय निकाय सङ्घीय संरचनाका यी विभिन्न ढाँचाहरूमा पनि हामीलाई सजिलै केही गर्छु, केही गर्नको निमित्त केही ठ्याक्कै यसलाई हामी त्यसमा चाहिँ एडप्ट हुन चाहन्छौँ भन्दा पनि अब विभिन्न कारणले चाहिँ अलिकति असहज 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 जस्तो चाहिँ हुँदो रहेछ।
हजुर।
तर पनि अब जति नै असहज भए पनि अब यसलाई परास्त गरेर त्यो के अरे अवरोधहरू केही छन् त्यस्ता भने पनि अब त्यसलाई कसरी हुन्छ समाधान गर्नतिर उद्धत भएर अब हामीले चाहिँ अल्टिमेटली हामी नेपालमै स्थापित हुनुपर्छ, यहीँ केही गर्नुपर्छ भन्ने चाहिँ मेन अन्तरात्मामा त्यो बोकेर चाहिँ हामी यसैमा लागिरहनुपर्छ। अब फेरि पुनः फर्केर फेरि विदेशै गएर अलिकति अर्थोपार्जनलाई नै बढी फोकस गरेर जाने, अब एक हिसाबले उमेरले पनि नदेला, त्यो पनि एउटा पाटो छ।
मनसाय छैन।
मनसाय नि त्यस्तो छैन।
अञ्जनजी, हामी नेपालीहरूको त घर र देश छोड्नु भनेको एउटा बाध्यता नै हो र त्यति बेलाको समयमा हजुरलाई चाहिँ के थियो, बाध्यता थियो या रहर थियो?
रहरैले विदेश त एकदमै न्यून सङ्ख्याकै मान्छे जान्छन् होला जस्तो लाग्छ मलाई।
हजुर हजुर।
बाध्यता भनेर एकदम हामी जुन लेभलको बाध्यता भयो, यस्तो दुःख पाइयो, यो गरियो, सारा समस्यै समस्या छ देशमा, हामी चाहिँ के अरे विदेश नगइकन हामी हाम्रो भविष्यका अरू प्रगति र अन्य अन्य आधारहरू चाहिँ सिर्जना गर्न सकिँदैन भन्ने जुन किसिमको एउटा न्यारेटिभ छ नि, त्यो न्यारेटिभ पनि ठ्याक्कै त्यो चाहिँ होइन हुन चाहिँ। अब कतिपय हकमा अब अवसरको पनि त एउटा सदुपयोग हो भन्ने ठान्दछु म।
हजुर
म आफूलाई चाहिँ अब कुनै कुनै रूपमा ठ्याक्कै बाध्यता नभए पनि के अरे रहर त अवश्य थिएन, तैपनि अवसर त कहाँ छ त भन्दा अब ठ्याक्क देख्दाखेरि अब कसैले इन्फर्मेसन दिँदा अथवा ल यस्तो ठाउँमा चाहिँ यस्तो अवसर छ त तपाईँ जाने भए इच्छुक हो भने भन्ने किसिमका प्रपोजलहरू आउँदाखेरि चाहिँ अब यो चाहिँ राइट अवसर हो, यसमा चाहिँ जान हुन्छ भन्ने लागे पछाडि अब त्यो अवसरको खोजीमा गएको ठान्दछु म चाहिँ।
हजुर। रहर र रहर एकातिर भयो भने कहिलेकाहीँ अवसरले डोराएर पनि हामीलाई विदेशसम्म पुर्याउँछ।
हो हो, अवसरले डोर्याएर एक्ज्याक्टली।
प्रवास बसाइको क्रममा हजुरले कस्तो काम गर्नुभएको थियो, केही सेयर गर्न मिल्छ?
सामाजिक हिसाबले म 2001देखि 2009सम्म चाहिँ यो प्रवासी नेपाली सेवा समिति भन्ने एउटा अप्रिल 1998मा स्थापना भएको संस्था रहेछ त्यतिखेर। त्यो संस्थामा म जोडिन पुगेँ। त्यसको संजोग पनि एउटा दुःखद संजोग छ वास्तवमा भन्यो भने। एकजना मैले हाम्रै जिल्लावासी गोर्खाको एकजना गुरुङ साथी हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ उहाँको अहिले। उहाँलाई एक हप्ता अगाडि जस्ट उहाँलाई मैले भेटेको थिएँ, परिचय भएको थियो। अब नेक्स्ट अरू हप्ता हामी भेट्दै गरौँला भन्ने एउटा कुराकानी भएर हामी छुटेका थियौँ। त्यसको ठ्याक्कै एक हप्ता पछाडि उहाँ एक्सिडेन्टमा परेर अन the spot death भयो। तिनजना चाहिँ त्यो एक्सिडेन्टमा परेर डेथ भयो। अनि त्यस पछाडि चाहिँ त्यो अब डेड बडी नेपाल पठाउने क्रमका सिलसिलामा चाहिँ त्यो राजदूतावासमा सम्पर्क गर्नुपऱ्यो। अब त्यो मैले चिनेको नाताले पनि अब त्यो मेरो एउटा नैतिक दायित्व पनि बन्यो र मलाई अलिक बढी चासो पनि भयो। अब त्यो त्यस्तो घटना घटिसके पछाडि भनेपछि अनि म चाहिँ त्यो संस्था प्रवासी नेपाली सेवा समिति भन्ने नामको संस्थामा चाहिँ म खोज्दै खोज्दै अथवा त्यहाँ जोडिन पुगेँ। अनि त्यस पछाडि त्यो संस्थामा रहेर विभिन्न किसिमका नेपाली समुदायका गतिविधि अथवा दुःख पीडामा झेलिरहेका नेपालीहरूको पीडामा चाहिँ अब हामीले एउटा मध्यस्थकर्ता, अब त्यो त गर्ने त ठुलो केही त होइन, यद्यपि जसलाई एम्बेसी कहाँ छ, कुन अवस्थामा छ अथवा एम्बेसीको पहुँचमा उहाँहरू हुनुहुन्न, त्यस्ता मान्छेहरूलाई हामीले उहाँहरूको समस्या चाहिँ एम्बेसी मार्फत एड्रेस हुने, समाधान हुने समस्याहरू भए त्यो उहाँ के एम्बेसीसम्म कोअर्डिनेसन गरिदिने, एम्बेसी मार्फत चाहिँ उहाँहरूलाई चाहिँ के के किसिमको समस्या हो त्यो समस्याको समाधान गर्ने पहल गर्ने आदि इत्यादि कुराहरूले चाहिँ म त्यहाँ जोडिन पुगेँ। सामाजिक कुराहरूले चाहिँ म त्यहाँ जोडिन पुगेँ खास चाहिँ।
तपाईँ प्रवासी नेपाली सेवा समितिमा सक्रिय रहेको भनेर हामीले कुरा गरिरहँदाखेरि चाहिँ यसमा सक्रिय हुनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो त हजुरलाई?
सक्रिय यो भनिन्छ नि, कामले काम सिकाउँछ भन्छौँ नि हामी, त्यस्तै नै रहेछ। यो समस्याहरू काहीँ न काहीँ कतै न कतै ठोकिन आइरहने, अनि हामी चाहिँ यो समस्यालाई समाधान त के हो त भन्दा समाधानको बिन्दु पत्ता लगाउने हाम्रो प्रयास सदैव रहन्थ्यो। त्यो हुँदाखेरि चाहिँ अब हामी सामूहिक रूपमा त्यसलाई हल गर्न प्रयत्न गऱ्यौँ भने अथवा जो सङ्गठित छ त्यो सङ्गठित भएको एउटा समूह अथवा संस्था मार्फत चाहिँ हाम्रा साझा समस्याहरू अथवा कुनै पनि श्रमिकले भएका समस्याहरू चाहिँ समाधान गर्नलाई सजिलो, सरल, विश्वसनीय, अलिक छिटो हुने भएको कारणले पनि हामी त्यसलाई त्यतातिर चाहिँ अलिक बढी फोकस भएर लागियो।
हजुर, हजुर त लामो समय विदेश बसेर फर्किनु भयो है। अब हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ फर्किन्छु भनेर पनि फर्किन सक्नु भएको छैन, उहाँहरूको लागि चाहिँ तपाईँको सल्लाह के हुनसक्छ?
होइन, यो अलिकति आय आर्जनसँग जोडिएको कुरा होला होइन, किन भन्दा फर्किन्छु फर्किन्छु भन्नुहुन्छ, अब घर आएपछि आवश्यकताका कुरादेखि लिएर गएर उहाँहरूका सपना, परिवारको सपना, परिवार बच्चा बच्चीको शिक्षा दीक्षाका कुराहरू, यी आदि कुराहरूले कतिपय मान्छेहरूलाई चाहिँ त्यो एक किसिमको त्यसको अर्को विकल्पमा जाने उहाँलाई अवसरै प्राप्त भएन। उहाँहरूले विभिन्न किसिमका नेपालमा विभिन्न किसिमका चाहिँ आवश्यकताहरूको परिपूर्ति गर्ने उहाँ एक्लो व्यक्ति भएर पनि काम गरिरहनु भएको छ। किन भन्दा उहाँलाई नियमित आय आर्जन उहाँ भइरहेको छ। त्यस कारणले गर्दा त्यो छोड्ने बित्तिकै त्यो साइकल ब्रेक हुन्छ। तपाईँले त यहाँ नियमित तपाईँको बच्चा, परिवार, अन्य लालन पोषण, यो घर व्यवहार आदि इत्यादि सारा कुरो चाहिँ मेन्टेन भइरहेछ भनेपछि तपाईँ त्यो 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 जागिर छोड्नुभयो, परदेशको जागिर छोडेर तपाईँ यहाँ आउने बित्तिकै त्यो एउटा साइकल ब्रेक हुन्छ। अनि त्यस पछाडि त्यो नियमित आवश्यकताहरू चाहिँ परिपूर्ति गर्नको निमित्त हामीसँग अब अर्थका समस्याहरू चाहिँ अलिकति कम हुन सक्ला। त्यसले गर्दाखेरि अब कतिपय साथीहरू म जान्छु फर्किन्छु जान्छु त भनिरहनुहुन्छ, तर त्यसलाई मेन्टेन गर्ने अर्को विकल्प नभएको हुँदा अथवा एकदम आफूलाई चाहिँ ल अब मलाई चाहिँ इनफ is enough भन्ने त्यो तरिकाको लेभलको चाहिँ कमाइ पनि नभएको हुँदा चाहिँ त्यो अल्झिएको जस्तो परिपूर्ति गरिरहनु पर्ने, आवश्यकता परिपूर्ति गरिरहनु पर्ने हुँदा चाहिँ त्यो छोड्न चाहेर पनि मनले चाहेको छ तर व्यवहारले हुन नसकेको चाहिँ ठान्दछु म।
हजुरको अनुभवमा चाहिँ विदेश जाने नेपालीहरूको लागि चाहिँ हजुर के सुझाव दिन चाहनुहुन्छ?
अब यस्तो छ, अब यो हामी अलिकति बुझेर जानुपर्छ। विदेश जाने नेपालीहरू चाहिँ अब अलिकति लहलहैमा जाने, अब फलानाले यस्तो भनेको छ, फलानु कम्पनीमा यस्तो डिमान्ड छ, यसको यति स्यालेरी छ, यस्तो फेसिलिटी छ भन्ने कुराहरू लहलहैमा सुन्छौँ, त्यो आधारमा चाहिँ जान्छौँ अथवा कसैको प्रलोभनमा पनि पर्छौँ। त्यस्ता कुराहरू चाहिँ त्यो कम्पनीमा त्यस्ता सुविधाहरू छ छैन, त्यो कम्पनीको आर्थिक अवस्था के छ आदि इत्यादि विषयमा त अहिले तपाईँको यो सोसियल मिडिया मार्फत पनि तपाईँ एकदमै त्यसको सम्बन्धित ठाउँमै पुगेर पनि के अरे त्यसको जानकारी लिन सक्ने माध्यमहरू छन् अहिले। त्यहाँ कोही अलरेडी कोही तपाईँको साथीहरू काम गरिरहनु भएको हुनसक्छ त्यो देशमा, ती साथीहरू मार्फत पनि त्यो कुराहरूलाई अलि थोरै अरू अपडेट लिन सकिन्छ। अब स्किलको कुरा छ, स्किल त तपाईँ स्किल त यो हाम्रो गहना हो, श्रमिकको गहना हो। तपाईँ जति हामी स्किल भयौँ त्यति हाम्रो कामको भोलि मूल्य पनि त्यही अनुसार प्राप्त गर्ने कुरा हो। त्यस कारणले गर्दा अब हामीसँग सिप त हुनु जरुरी भयो नै। त्यसको अलावा आफूले पनि आफ्नै लेभलमा पनि जान लागेको काम, कम्पनी, देश, स्यालेरी यी विभिन्न किसिमका कुराहरूको विषयमा चाहिँ सो अध्ययन अथवा आफै जानकार हुनु नै श्रेयकर हुन्छ, ताकि भोलि अरू थप दुःख अन्य भने बमोजिम नहुनु भन्ने किसिमका समस्याहरू चाहिँ अलिक कम हुनसक्छ त्यसो भयो भने।
यसो भनिरहँदा राम्रैसँग कागजपत्र मिलाएर गएकाहरूलाई पनि अप्ठ्यारो परेको हामीले सुनेका छौँ नि, यो चाहिँ किन भएको होला त?
त्यसको यस्तो छ, अब अलिकति कागजपत्र अब कसरी कागजमा कागज बन्छ त्यो कतिपय हकमा त्यो फेक डकुमेन्ट पनि होला। तथापि ल त्यो एकदम ओरिजिनलै डकुमेन्टेसनकै आधारमा गएर पनि उहाँ चाहिँ फरक प्रकृतिको काममा लगाइनु यी कुराहरू चाहिँ अब यो डकुमेन्टेसनको पार्ट र कम्पनीको अपरेसनल एक्टिभिटिजमा चाहिँ अलिकति फरक हुँदो रहेछ। उहाँहरूले त्यो भिसा एप्रुभल गराउनेदेखि त्यो मापदण्ड पुरा गर्न पर्ने कुराहरू, कोटा के के आदि इत्यादि विभिन्न किसिमका कुराहरू हुन्छन्। त्यो पुरा गर्नको लागि चाहिँ त्यो पेपरमा त्यो एकदम फुलफिल छ, त्यो रिक्वायरमेन्ट अनुसार बनिएको छ, बनाइएको छ। तर अपरेसन जुन कम्पनीको अपरेसन छ नि, त्यो अपरेसनमा चाहिँ फरक किसिमको माहौल अथवा फरक किसिमको ड्युटी, फरक किसिमको पेमेन्ट हो आदि इत्यादि कारणले गर्दाखेरि चाहिँ त्यो डकुमेन्टेसन चाहिँ भ्यालिड छ, म एकदम ठिक छु भन्ने लाग्दा लाग्दै त्यो कम्पनीको अपरेसनल एक्टिभिटी चाहिँ अलिक फरक, अलिक पृथक हुने हुनाले पनि त्यो डकुमेन्टेसन चाहिँ राम्रो छ, म ए ठिक छ फाइन भन्दा भन्दै पनि कहिलेकाहीँ त्यो अनुसार नभएको पाइन्छ।
र क्यान्डिडेट पनि भनौँ न, क्यान्डिडेट पनि। लुकेर पनि अरब पुग्न कतिको सम्भव छ?
लुकेरै अरब पुग्न चाहिँ त्यति सम्भव होला जस्तो लाग्दैन मलाई। बरु त्यहीँ गए पछाडि लुक्न सक्ने किसिमका गतिविधि चाहिँ मैले भएको थाहा पाएको छु, सुनेको छु, देखेको पनि थिएँ मैले त्यतिखेर। तर अब यहीँबाट लुकेर यस्तो च्यानलबाट चाहिँ गएको त्यति जानकारी छैन मलाई।
20 वर्ष लामो विदेश बसाइको अनुभव तपाईँसँग छ र तपाईँ त्यहाँ रहँदाखेरि हाम्रो नेपालीहरूको चाहिँ जनजीवन भनौँ न, त्यो चाहिँ कस्तो पाउनु भएको थियो हजुरले?
यो सबै सबै सोलो डोलो भन्छ नि, त्यो सोलो डोलो रूपमा हेर्नु हुँदैन जस्तो लाग्छ। अब जीवन कयौँ कति नेपालीको एकदम एकदम उच्च किसिमको जीवन, एकदम राम्रो अर्निङ, राम्रो बसाइ, राम्रो काम, सबै परिवेश चाहिँ एकदम बेस्ट पनि थियो। तर त्यति हुँदाहुँदै पनि अब हामीले त जतासुकै पनि यता पनि उता पनि दायाँ पनि बायाँ पनि ल समस्या छ, साउदी अरबमा यस्तो समस्या भयो, यति यति चाहिँ श्रमिकले स्यालेरी पाएनन्, यति श्रमिकले चाहिँ के अरे बस्ने ठाउँ पाएनन्, यिनीहरूलाई चाहिँ क्याम्पबाटै निष्कासन भयो, यो आदि इत्यादि विभिन्न कथा त सुनिरहेछौँ, दिन प्रतिदिन सुनि नै रहन्छौँ। त्यो हुनाले अब सबै एकदमै राम्रो छ भन्ने अर्थले त्यो अर्थमा पनि हेर्नु भएन। र समस्या नभएको त हुँदै होइन, समस्या त कयौँ समस्या छन्। समस्याका त क्या हामी त एकदम त्यो भुक्तभोगी जस्तो त्यो देखेरै हेरेरै कतिपयलाई त्यही समस्याहरूको उद्धार गरेरै के अरे समस्या समाधान गरेरै आएको हुनाले यो फरक जीवनशैली, फरक परिवेश, फरक परिस्थिति चाहिँ छ। तर अक्सर त राम्रोभन्दा अलि धेरै बढी चाहिँ अलि दुःखमा पर्ने, समस्यामा पर्ने, विभिन्न किसिमका झमेलामा पर्ने केही सङ्ख्या धेरै भएको हुनाले नै अब तपाईँ हामीले मिडिया मार्फत यो सबै जतासुकै पनि यो अलि यो यी देशहरूमा गएका कामदारहरू चाहिँ धेरै पीडामा परिरहेछन् भन्ने कुरा त सुनि नै रहन्छौँ।
विदेश जान चाहने युवा युवती भन्दा पनि नेपालीहरू ठगिरहेको विषयहरू चाहिँ हामीले देख्दै सुन्दै आइरहेका छौँ। यो चाहिँ कसरी हुन्छ त?
यसको यो अनौठो साइकल छ। अब यो हामी नेपालीहरू अक्सर त अलिक सोझा हुन्छौँ जस्तो लाग्छ मलाई। किन भन्दा सानो कुरामा कसैले भनिहाल्यो ठ्याक्कै विश्वास गर्ने, अब अरू कुरो दायाँ बायाँ त्यति ध्यानै नदिने, क्रस चेकै नगर्ने, अथवा यो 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 कुरा चाहिँ सत्य हो, यो आश्वासन चाहिँ हामीलाई राइट इन्फर्मेसन हो भन्ने कुरा चाहिँ हो कि होइन भनेर त्यसलाई क्रस चेक नगरिकन अब उहाँ एउटा कुनै एजेन्टले अथवा कुनै व्यवसायीले ल तपाईँलाई यस्तो यस्तो छ भन्ने किसिमको के अरे कुराहरू व्यक्त गरिसके पछाडि हामी त्यसैमा लागिहाल्छौँ, ललैमा लाग्छौँ, अलिकति बहकिन्छौँ पनि होला।
सोच्दैन।
त्यस कारणले गर्दा कसैको ललाइ फकाइमा पनि पर्छौँ होला। त्यसले गर्दाखेरि यो अलिकति हामी ठगिन्छौँ। त्यस कारणले अब अलिकति हामी नै सचेत हुनुपऱ्यो। जो विदेशमा जान चाहनुहुन्छ उहाँहरू नै त्यो सचेत चाहिँ आफू आफै हुनुपऱ्यो, कसैको प्रलोभनमा पर्नु भएन।
अब यसो भन्दै गर्दा चाहिँ अब मान्छे ठगिन त ठगिसक्यो, यसमा चाहिँ हाम्रो सरकारी निकायले या सरकारी संयन्त्रले, प्रहरी प्रशासनले चाहिँ कतिको हेल्प गर्छ त?
यसको अब हेल्पै नगर्ने भन्ने त छैन। अब त्यो समस्या आएपछि त समस्यालाई एड्रेस गर्ने त छ, तर हाम्रो ओभरअल सरकारी संयन्त्रको परिचालन चाहिँ एकदमै सुस्त किसिमको, अनि यो मल्टी डिपार्टमेन्टको कनेक्सन छ नि, त्यो कनेक्सनमा चाहिँ एकप्रति अर्को जवाफदेही नभएको जस्तो देखाउँछ। अब फलानु यो मेरो क्षेत्राधिकारभित्र पर्दैन, यो चाहिँ फलानु डिपार्टमेन्टको क्षेत्राधिकार पर्छ, यसको चाहिँ यो यसमा यसको उसको क्षेत्राधिकारमा हाम्रो नैतिक हस्तक्षेप गर्नु हामीलाई मिल्दैन भन्ने किसिमका कुराहरू गरेर अलिकति त्यो समस्यै नहेर्ने नसुन्ने भन्ने त छैन, तर कोअर्डिनेसनको चाहिँ एकदमै अभाव जस्तो देखिन्छ र समस्या समाधानमा त्यो आजको आजै हुनुपर्ने समस्याको समाधान अथवा भोलि हुनुपर्ने अथवा पर्सि हुनुपर्ने त्यो महिनौँ लागिरहेको उदाहरणहरू प्रशस्तै छन्।
मिल्दैन। हजुर हजुर। 10-15 वर्ष या योभन्दा पनि लामो समय विदेश बस्ने नेपालीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ स्वदेश फर्किनलाई सल्लाह दिनुहुन्छ कि हाम्रो यहाँको देशको स्थिति देखेर उतै बस्नुहोस् भन्नुहुन्छ त?
होइन, यस्तो छ, उहाँहरूलाई अब नफर्किनुहोस्, नआउनुहोस्, उहीँ बसिरहनुहोस् भन्ने अर्थले त भन्नु भएन, तर उहाँहरू त्यो भूमिमा रहँदै गर्दा आफूले जुन किसिमको आर्थिक उन्नति गरिरहनु भएको छ, त्यो उन्नति गर्दै गर्दाखेरि अब भोलि भविष्यमा चाहिँ म नेपालै गएर फर्किने हो, नेपालमै गएर म स्थापित हुनुपर्छ। त्यस कारणले गर्दा म अहिले चाहिँ मैले कुनै न कुनै रूपमा जग नेपालमै कुनै न कुनै त्यो स्थापित हुनेको निमित्त जग स्थापना गरिनँ भने म भोलि चाहिँ एकदम फ्रेस माइन्डमा गएर फ्रेस तरिकाले त्यहाँ गएर एडप्ट हुन सक्दिनँ भन्ने किसिमको सोच चाहिँ त्यही भूमिमा रहँदैको अवस्थामा चाहिँ सोच राखेर नेपालमा विभिन्न किसिमका अवसरहरू आउलान्, हुन सक्लान्, अथवा त्यही विदेशमै बसेका साथीहरू अथवा नेपालमै रहनुभएका साथीहरू बिचको पनि एउटा कोलाबोरेसन होला होइन।
हजुर,
त्यो माहौल सिर्जना गरेर अलिकति टेक्ने आधारको सिर्जना चाहिँ हुन त विदेश बसेर नेपालमा टेक्ने आधार बनाउन त्यति चान्चुने कुरा त होइन, यद्यपि प्रयास गऱ्यो भने नहुने कुरा पनि केही छैन, त्यसका टाइम लाग्ला।
टाइम लाग्ला। हजुर
त्यस कारणले केही न केही त्यो प्लेटफर्म चाहिँ विदेशमै बस्दा बस्दैको अवस्थामा नेपालमा म केही गर्छु, म गएर यसलाई यसरी रन गर्छु भन्ने किसिमको एउटा सपना, एउटा मिसन, एउटा भिजन चाहिँ त्यहीँ बस्दै गर्दा लिएर भोलि फर्केर आउनुभयो भने यहाँ अलिकति सहज रूपले स्थापित हुन सकिएला।
हजुर, प्रवास जाने प्रचलनले गर्दा हाम्रो नेपालको जनजीवनमा चाहिँ नराम्रो असर परेको छ भनिन्छ, हजुरलाई चाहिँ के लाग्छ?
अनि जनजीवनमा त यसको एकदम ठुलो प्रभाव छ। यस पारिवारिक प्रभावको कुरा अब देख्दा हामीले झट्ट देख्दाखेरि उहाँ प्रवासमा बसेर चाहिँ आय आर्जन गरेको छ, महिनामा यति पैसा कमाएर यता घर व्यवहार चलाएको छौँ, भोलि के अरे बच्चा बच्चीको शिक्षा दीक्षाका कुराहरू भए, के अरे घर घडेरी जोड्ने कुराहरू भए, अर्थोपार्जन, यो किसिमको विलासी शैलीको जीवन त हामीले जिइरहेका छौँ। तर त्यसको पर्दा अगाडि देखिएका कुरा भए ती पर्दा पछाडि चाहिँ तपाईँको परिवारमा एउटा एक किसिमको त्यो नियमित आम्दानीको स्रोत त्यो भइरहँदा अलिकति परनिर्भरता अलिक बढी बढ्ने, मान्छेलाई अलिकति क्रियाशील हुने, अथवा भोलि म भविष्यमा चाहिँ म यो चाहिँ मेरो नियमित यो चाहिँ भोलि अन्त जीवन्त आउने आम्दानी होइन, त्यो नहुँदाखेरि चाहिँ मैले भविष्यमा चाहिँ अब यहीँ नेपालमै पनि वैकल्पिक व्यवस्था चाहिँ केही गर्नुपर्छ भन्ने किसिमको सोच, त्यो किसिमको भिजन चाहिँ सिङ्गो समुदाय, परिवार आदि इत्यादि कुराहरूलाई चाहिँ अलिक कम छुँदो रहेछ। त्यस कारणले गर्दाखेरि पनि अब मान्छेहरू विदेशबाट फर्किँदाखेरि अब यहाँ आएपछि त त्यो एउटा के अरे नियमित आम्दानीको स्रोत गुम्यो। अनि यहाँ आए पछाडि त्यो अब के गर्ने, यो गर्ने कि त्यो गर्ने, त्यो गर्ने कि त्यो गर्ने भन्ने किसिमका मन चञ्चल बनाउँदा बनाउँदै तपाईँको समय पनि एक किसिमले लस्ट भइरहेको। अब त्यो नियमित आम्दानीको स्रोत टुटेपछि परिवारमा पनि त्यो जुन किसिमको अपेक्षा थियो त्यो अपेक्षा पुरा हुन छोडेको। यो कारणले गर्दा चाहिँ यो सामाजिक प्रभाव यसको चाहिँ अदृश्य रूपमा चाहिँ यसको ठुलै असर छ।
हजुर
अब तर अब यसलाई मेन्टेन गर्नलाई अब हामीले प्रयास गर्नुपर्यो। जति पनि हामी प्रवासमा गएर काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ अब यो परिवेश र परिस्थिति चाहिँ अब ब्यालेन्सिङ एप्रोचमा लानुपर्छ।
हजुर हजुर, विदेशमा एनआरएनए संस्था एकदम सक्रिय छ भनिन्छ, हजुर पनि त्यसमा सक्रिय हुनुभयो होला। यसले एनआरएनएले के गरिरहेको छ र गर्नुपर्ने के छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
म सक्रिय चाहिँ त्यसको ठ्याक्कै कार्य समितिको भूमिकामा रहेर चाहिँ सक्रिय होइन होला, तर उसका हरेक मुभमेन्टमा म सक्रिय थिएँ। म यसो ग्लोबल कन्फरेन्सहरूमा 3-4वटा ग्लोबल कन्फरेन्सहरूमा म काठमाडौँमा भएका कन्फरेन्सहरूमा पनि भाग लिएँ। उसका मुभमेन्टहरूमा अब मोरलेस हामीले समयले भ्याएसम्म, जानकारीमा भएसम्म हामी एनआरएनका मुभमेन्टमा लागि नै रह्यौँ। जस्तो यो एनआरएनले चाहिँ एउटा हाइड्रोमा लगानी गर्ने विषयमा एउटा लगानी सम्मेलन चाहिँ हरेक देश देशमा चाहिँ गरिरहेको थियो। हामीले त्यो साउदी अरबमा हुँदा पनि एउटा कार्यक्रमै गरेर त्यहाँ चाहिँ यति लगानी गर्ने भनेर लगानीको एउटा कमिटमेन्ट त्यहाँ चाहिँ जम्मा गऱ्यौँ अथवा त्यो सङ्कलन गऱ्यौँ। पछि अब अहिले त्यसको मैले प्रसङ्गवश आएर सेयर गरिहालेँ। यो एनआरएन त्यतिखेर लगानी गर्नुभएको साथीहरूले अहिले चाहिँ यो के अरे आइपिओमा आयो, यो चाहिँ सेयर मार्केटमा आएर अहिले चाहिँ त्यसको सेयर भ्यालु पनि करिब 1000को के अरे उसमा पुगेको छ भन्दाखेरि त्यतिखेर 1 लाख गर्नेले लगानी गर्ने मान्छेहरू, व्यक्तिहरू, साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले 10 लाख क्यास प्राप्त गर्नुभयो भनेको यो उहाँहरूको यो त्यो मुभमेन्टमा चाहिँ म लागि नै रहेँ। तर एनआरएनले हो त्यस्तो किसिमको मुभमेन्टहरू अथवा त्यस्तो किसिमको अवसरहरूलाई चाहिँ यो खाडी मुलुकमा काम गर्ने, मलेसिया, कोरिया आदि इत्यादि देशहरूमा काम गर्ने श्रमिकहरूको हितका निमित्त चाहिँ तल्लो लेभलमा गएर उहाँहरूको बेनिफिटको लागि चाहिँ अलिकति अभियान पुगेको छैन। एनआरएनले चाहिँ त्यो लेभलमा, त्यो लेभलका श्रमिकहरूले पनि राहत पाउने गरेर अथवा भोलि भविष्यमा बेनिफिट पाउने गरेर चाहिँ कुनै किसिमको परियोजनामा लगानी गर्ने अवसरका कुराहरू चाहिँ सिर्जना गर्नुपर्छ। अब अहिले चाहिँ अब वाहवाही रूपमा चाहिँ एनआरएन विश्वभरि फैलिएको एउटा ठुलो नेपालीहरूको ठुलो सङ्गठन सञ्जाल भनेर चाहिँ भनिन्छ।
सङ्गठन, हजुर।
तर त्यो एकाध मान्छेहरू अब भनौँ न साउदी अरबमा पनि केही मान्छे, सीमित मान्छे, अरू देशमा पनि अरू एकदम सीमित मान्छेहरू मात्रै त्यसमा इन्गेज हुनुहुन्छ। त्यसलाई ब्रोडर लेभलमा चाहिँ इन्गेज गराउने किसिमको एनआरएनको एप्रोच हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ।
अब यसलाई चाहिँ यसो भन्न पनि सकियो, हामीले चाहिँ एनआरएनएले जति गर्नुपर्ने हो त्यो लेभलमा चाहिँ गर्न सकेको छैन भन्दा मिल्छ?
गर्न सकेको छैन भन्दा अब गर्न प्रयास गरिरहेको होला, तर त्यो प्रयासलाई अलिकति मूर्त रूपमा ठ्याक्कै रिजल्ट देखिने ढङ्गले चाहिँ गर्नु पर्यो।
तपाईँ पनि पत्रकारितामा सक्रिय हुनुहुन्छ र नेपालको मूलधारका मिडियाहरूले प्रवासी नेपालीहरूको दुःख सुखबारे पर्याप्त समाचार दिएको जस्तो लाग्छ कि लाग्दैन?
अब कुनै इस्यु आउँछ, त्यो इस्युलाई एकदम एक्साइटेड भएर हाइलाइट भएर ओहो यस्तो भयो, फलानु चाहिँ देशमा यतिजना मान्छे आगलागीमा परे र मृत्यु भयो, यतिजना मान्छे चाहिँ एक्सिडेन्टमा परे, यस्तो पीडादायी भयो, यतिजना कामदारले चाहिँ काम कम्पनीबाट निकालियो भन्ने किसिमका अलिकति त्यो सर्टेन पब्लिक कन्जम्सनको समाचारहरू जस्तो हिसाबले एकदम उजागर गर्ने हिसाबले यदा कदा देखिन्छन् देखिन त। तर जुन लेभलमा एउटा यो ओभरअल साइकल छ वैदेशिक रोजगारको साइकल, यो भित्र भएका विभिन्न किसिमका नीतिगत कुराहरू र त्यसका इम्प्लिमेन्टेसनका कुराहरू यो साइकललाई नै हिट गर्ने खाले अथवा त्यही वातावरणमा अथवा त्यो लेभलको श्रमिकहरूले पनि का आवाज पनि मुखरित हुने किसिमको यो मेन स्ट्रिम जर्नलिजममा चाहिँ अलिकति परेको छैन जस्तो चाहिँ मलाई लाग्छ। अब उहाँहरूले काहीँ न काहीँ कतै न कतै अब त्यो केसको आधारमा त उल्लेख गरिरहनु भएकै छ, तर जति गर्नु पर्थ्यो त्यसको इफोर्ट चाहिँ अलि पुगेको छैन जस्तो, अलि यसलाई इफोर्ट लगाउनुपर्छ भन्ने ठान्दछु म।
अञ्जनजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा प्रवासी नेपालीसँग सम्बन्धित सामाजिक सङ्घ संस्थामा यहाँको क्रियाशीलता धेरै छ। सरकारले श्रम मन्त्रालय मार्फत र अन्य सङ्घ संस्था मार्फत गरेका कामहरूलाई तपाईँले कसरी लिनुभएको छ?
यो काम चाहिँ कस्तो छ भने अब सरकारको काम चाहिँ अलिकति यो समस्यामा पर्यो, समस्याको त्यसलाई उद्धार गर्ने अलिकति कल्याणकारी जस्तो मात्रै भयो जस्तो देखिन्छ। त्यसलाई चाहिँ नियमनकारी निकायको भूमिकामा त्यो कहाँ कहाँ समस्या अब भनिन्छ मेन पावर व्यवसायीहरूले यस्तो समस्याका कारणले यस्तो भयो यस्तो, आखिर ती पनि व्यवसायी त व्यवसायी नै हुन्, व्यवसायी उनैका माध्यम मार्फत कयौँ नेपाली गएर चाहिँ एउटा होइन एउटा अर्थोपार्जन गरेर एउटा जीवन एउटा आफ्नो जीवन चाहिँ राम्रो रूपमा सेटल गरेका छन् भनेपछि। तर त्यसो भनिरहँदा फेरि सबै त त्यस्तो छैन। त्यस कारणले गर्दा त्यो नियमनकारी निकाय जुन सरकार हो, राज्य हो, राज्यले चाहिँ त्यसलाई अलिकति कन्ट्रोलिङ लेभलमा नीतिगत रूपमा अब तपाईँको नीतिगत रूपमा सबै त्यसका त्यसलाई कन्ट्रोल गर्ने कुराहरू सबै छन्, तर व्यावहारिक रूपमा त्यसलाई व्यवहार त त्यसलाई कन्ट्रोल गरेको छैन भन्ने कुरा त यो जगजाहेरै छ। किन भन्दा यदि त्यसलाई कन्ट्रोल गरेको थियो भने त यो विभिन्न किसिमका समस्या त आउँदै आउँदैनन्।
हजुर,
त्यस कारणले गर्दा यो अलिकति कल्याणकारी रूपमा मात्रै नभइकन अलिकति यसलाई हस्तक्षेपकारी रूपमा नियामक निकायले चाहिँ त्यो भूमिकामा चाहिँ यो सिङ्गो साइकल, यो वैदेशिक रोजगारको सिङ्गो साइकललाई चाहिँ कन्ट्रोलिङ एप्रोचमा चाहिँ उहाँहरूले त्यो हेर्नुपर्छ जस्तो लाग्छ।
हेर्नुपर्छ। हजुर, कुराकानी त हामीले धेरै विषयमा गऱ्यौँ र पनि मैले यो कार्यक्रममा हजुरलाई सोध्न छुटाएको र हजुरलाई केही सेयर गर्न मन लागेको छ भने राख्न सक्नुहुन्छ।
धन्यवाद। यो नेप्लिज डायस्पोरा मार्फत मलाई यो मेरो वैदेशिक रोजगारको लामो समय म क्रियाशील रहेको कुराहरूलाई चाहिँ मैले व्यक्त गर्ने अवसर दिनुभएको यहाँहरूलाई विशेष धन्यवाद। अब अन्य कुराहरू चाहिँ अब राज्यले नीतिगत रूपमै यो जुन जुन देशमा त्यो राज्यसँग श्रम सम्झौता भएका छैनन् ती कुराहरूलाई चाहिँ राज्यले त्यो कुराहरूलाई बढी फोकस गरेर अथवा दूतावासहरूमा हुनुपर्ने म्यान पावरहरूलाई चाहिँ अभिवृद्धि गरेर त्यसको चाहिँ सङ्ख्या वृद्धि गरेर विभिन्न यो समस्यालाई चाहिँ न्यूनीकरण गर्नेतिर चाहिँ राज्य केन्द्रित हुनुपर्छ। र वैदेशिक रोजगारमा जाने जति पनि नेपाली कामदारहरू हुनुहुन्छ, जान चाहने कामदारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आफू सचेत भएर जानुपर्छ, स्किल भएर जानुपर्छ। अब स्किलको कुरा त अब यसको धेरै डेप्थमा जानु छ कुरा त। अब त्यो सर्टेन भिसा लागेपछि हामी स्किल आर्जन गर्नतिर लाग्ने कुरा त त्यो त्यति दिगो कुरा भएन। अब त्यसका पनि धेरै लामो कुरा होलान्। त्यस कारणले यो पुरो साइकललाई चाहिँ राज्यले चाहिँ अलिकति नियमनकारी रूपमा लागू गरिदिनुपर्छ भन्ने नै लाग्दछ मलाई। हस्, त्यही नै हो।
हजुर, व्यस्त समयको बीच हाम्रो कार्यक्रमको लागि यति समय छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले लामो समय साउदी अरबमा बसेर फर्किनुभएका अञ्जन पोखरेलसँग कुराकानी गर्यौं। यो कुराकानीसँगै हामीले बिदा माग्ने बेला भएको छ। कार्यक्रम हेरेर केही सुझाव तथा प्रतिक्रिया भए अवश्य पनि लेख्नुहोला। कार्यक्रमको अर्को अङ्कमा फेरि नयाँ अतिथिका साथ फेरि आउनेछु। नमस्कार।